धार्मिक तथा ऐतिहासिक एवं राजनीतिक क्षेत्रको समेत उर्वर भूमि मानिएको जिल्ला हो सुनसरी। बराह क्षेत्र, रामधुनी, बुढासुब्बा, पिण्डेश्वरी, दन्तकाली लगायतका चर्चित धार्मिक स्थलहरू सुनसरी जिल्लामै पर्दछन्। त्यस्तै ऐतिहासिक एवं पर्यटकीय क्षेत्रहरूमा तालतलैया, बर्जुताल, कोशी टापु, श्रीलङ्का टापु, कोशी ब्यारेज आदि पर्दछन्। राजनीतिक क्षेत्रकै कुरा गर्ने हो भने 5-5 पटकसम्म नेपालका प्रधानमन्त्री बनिसक्नुभएका राष्ट्रनायक स्वर्गीय गिरिजा प्रसाद कोइरालाको राजनीतिक कर्मभूमि पनि सुनसरी जिल्ला नै हो। अझ भनौँ सुनसरी जिल्ला उत्पादनशील जिल्ला पनि हो। आज म यहाँहरूलाई भौतिक विकास र समृद्धितर्फ लम्कँदै गरेको विकासोन्मुख नगरपालिका, जसले पूर्वमा मोरङको बुढीगङ्गा गाउँपालिका, पश्चिममा गढी गाउँपालिका, उत्तरमा इटहरी उपमहानगरपालिका र दक्षिणमा पुनः मोरङको बुढीगङ्गा गाउँपालिकालाई छिमेकी बनाई स्थापित भएको दुहबी नगरपालिकातर्फ लिएर जाँदैछौँ। सबैभन्दा पहिला समृद्धितर्फ लम्कँदै गरेको दुहबी नगरपालिका र यहाँको विकासका सन्दर्भमा भन्नुभन्दा अघि यस नगरपालिकाको दृश्यावलोकन गराउन चाहन्छु आकाशबाट। 1 नम्बर वडाबाट। 1 नम्बर वडा पुग्दा वडा अध्यक्ष मोहम्मद अजुल हुसेनसँग हाम्रो जम्काभेट भयो र हामी 1 नम्बर वडाको नयाँ भवनतर्फ लाग्यौँ। तत्पश्चात आधारभूत स्वास्थ्य केन्द्र पुगी विद्यालय भवन निर्माणको कार्य पनि हेऱ्यौँ र अन्त्यमा 1 नम्बर वडामा बनाएका बाटाघाटाहरू हेर्दै
दुहबी नगरपालिकामा जस्तो हिसाबले जनताको आकाङ्क्षा थियो त्यो हिसाबले कामहरू भएन। यहाँ ठुल्ठुलो प्रोजेक्टहरू जस्तो सपिङ कम्प्लेक्स, वेस्ट म्यानेजमेन्ट, तपाईँको मेयर आवास, कृषि प्रशोधन, यस्तो यस्तोमा धेरै बजेट गइसक्यो। र यहाँ जुन जनताको लागि दैनिक चाहिने व्यवस्था, जुन पानी निकास, नाला, बाटोघाटो र यो 1 नम्बर, 6 नम्बर, 4 नम्बर यो खोलाको साइडवाला वार्डहरूमा क्रेटिङको व्यवस्था हुनुपर्थ्यो। तत्कालै जुन जनतालाई आवश्यक छ त्यो अपेक्षाले काम भएन। ठुल्ठुलो प्रोजेक्टहरूमा काम भयो, त्यही भएर जनताको आकाङ्क्षा चाहिँ पुरा भएको छैन। यहाँ अहिले वर्षाको टाइममा धेरै नै यातना भोग्नुपर्छ, पानी निकास छैन। त्यो निकास निकाल्न पचासौँ लाखदेखि 1 करोडसम्मको बजेटहरू लाग्छ, जुन हामीले गर्न सक्दैन। एक वडामा पूर्वाधारतिर तपाईँको 35 देखि 40 लाख हुन्छ। त्यसले यहाँ 26वटा मस्जिद, मन्दिर, धार्मिक स्थलहरू, कब्रिस्तान, च्याहान यो सबमा 1-1 लाख दिनु, स्वास्थ्य चौकी, स्कुलहरूलाई 1-1 2-2 लाख दिनु, त्यसैमा बजेट पुग्दैन। यो ढल निकास, बाटोघाटो कसरी निर्माण हुन्छ त्यो धेरै परको कुरा हो। उनीहरूको चाहना अनुसार जस्तो कि तपाईँको नमुना विद्यालयहरू चाहियो, विद्यालयको भवन जीर्ण अवस्थामा छ सबै। जस्तो यहाँ 1 नम्बरको मात्र मैले उदाहरण दिन्छु कि दुवै विद्यालय जीर्ण अवस्थामा छ, त्यो विद्यालयको अवस्था राम्रो छैन। स्वास्थ्य चौकीको घेराबेराहरू त्यो अधुरो अपुरो छ। त्यस्तै तपाईँको ढल निकासहरू कहीँ बनेकै छैन। अहिलेसम्म त्यो कालो पत्र भइसकेको छैन। बाटो धेरै गल्ली बाटोहरू त झन् केही विकासै भएको छैन। ग्रेभल हुन्छ, ग्रेभल भएपछि एक वर्ष भएपछि अर्को वर्ष फेरि वर्षामा गर्नु परिहाल्छ। त्यो हिसाबले यहाँको जनताको आकाङ्क्षा अनुसार त्यति सेटिस्फाइड गर्न सकेको छैन हामी।
दुहबी नगरपालिकाको विकास र समृद्धि भनेको यहाँका जागरुक नागरिक, नेता, कार्यकर्ता र कर्मचारीहरूको दृढ सङ्कल्पको उपज हो। दुहबी नगरपालिकालाई चौतर्फी विकास र समृद्धिको हार्दिक शुभकामना।